कोचो नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचो नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पर्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
मुकुन्दजीले पहिला आफ्नो फ्यानहरूलाई रत्नपार्कको रूखमा बसेर आफ्नो कुराहरू सुनाउँदा र अहिले तपाईँ सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब मार्फत धेरै भाइरल भइ पनि भइरहनु भएको छ हैन? अनि यसै क्रममा यो युट्युबबाट चाहिँ आफ्ना फ्यानहरूलाई आफ्नो कुराहरू राख्दाखेरि कस्तो खालको अनुभव पाउनु भएको छ?
अझ नयाँ नयाँ प्रविधिमा मेरो पनि धेरथोर तपाईँ जस्तै इष्टमित्रको दया मायाले मैले पनि एप्रोच पाएको छु, त्यसमा म खुसी छु। अझ मान्छेहरूलाई भेटे जस्तै पहिला अब फेसबुक ट्विटरमा भाइरलै भए पनि साँचो मुकुन्दे, सही मुकुन्दे, हाम्रो मुकुन्दे हो कि होइन, अरू कसैले पो यो पेज चलाइरहेछ भन्ने भ्रम हुन्थ्यो मान्छेलाई। तर अहिले त्यही अनुहारको मान्छे त्यहाँ फेला पर्दाखेरि मान्छे खुसी भइरहेको होलान्। म पनि पछिल्लो प्रविधिहरूमा रमाउन पाएकोमा खुसी भएको छु र खास गरी मेरो ज्ञानकी सरस्वती चाहिँ तपाईँहरूको युट्युब च्यानल मार्फत ब्रह्मा आफ्ना प्यारा ब्रह्मा खोज्दै ब्रह्माण्डभरि चाहिँ जुन विचरणमा घुम्न निस्केकी छिन्, त्यो मूल बाटो तपाईँहरूले दिनुभएकोमा चाहिँ मेरो आइडिया फैलाउने, मेरो सरस्वती व्यक्त हुने मूल बाटो भएकोमा म खुसी छु तपाईँहरूप्रति।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचो नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।